हेलो साथीहरू, welcome back again, new day new भ्लगको साथमा फेरि पनि आइसकेँ। I hope तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। अनि आजदेखि चाहिँ हाम्रो बिहान केसको लाग्यो है, मैले सुनाइहालेँ। कहाँ जानुभएको टिफिन पुऱ्याउनु? अनि बिहान केसको लागेको थियो, अनि अघि 11 बजी नै छुट्टी भइसक्यो। अनि म चाहिँ मासतिर जान लाग्दैछु, किनभने आज चाहिँ मेरो घरमा सामानहरू किन्ने, एक दुईवटा ग्यास स्यासहरू किन्ने भनेर म चाहिँ फुरुक्क भएर जाँदैछु। ल साथीहरू, म के के किन्छु देखाउँछु यता। चाहिँ म आइसकेँ यहाँनिर चोक, यहाँ दिदी पनि आउँछु भन्दै थियो। अनि म चाहिँ यहाँ आएर आइसक्यो होला भनेर म चाहिँ हतार हतार गरेर आएँ। अनि लास्टमा आएर फोन गर्दा त भर्खर पो रेडी हुँदैछु अहिले। यस्तो त गर्छ, अब के गर्नु होइन, अब बस्नै पऱ्यो यो तातो घाममा। म चाहिँ पर्खिँदैछु। अनि यहाँ थोरै ब्याङ्क पस्ने काम छ, त्यहाँ अलिकति पस्छु अनि तातो घाममा कुरेर बस्छु। लगातार वेटिङमा छु, तर यहाँ मान्छे आउने छाँट छैन। मलाई आएको त्यहाँ रुङ्दा रुङ्दा मलाई निन्द्रा लागिसक्यो, निन्द्रै झुलिन्जेल भए त।
अनि काम कति त
अनि सकेर आएको भरे नहुने गरी।
एकदम। अब बेलुकाको घाँस काट्नु तिम्रो सेवारो गर, सेवारो गर छिटो,
नानी हाई, खै ल।
सेवारो गर। ल्याउ त पुस्ने ल्याउ।
अब यो गाई जस्तो दुधमा दिन्छ।
ए
आइपुगेँ भाँडा पसलमा, बल्ल बल्ल निदाउँदा निदाउँदा मान्छे पर्खिँदा पर्खिँदा।
यही हुन्छ हौ, यही हुन्छ हौ होला।
राम्रो राम्रो छाने नानी त्यहाँ। लु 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 लु, म झिकिदिन्छु।
ए अँ, यो ठिक हुन्छ।
राम्रो राम्रो छान।
थाल अर्को हड्डीको
खरमौलो चकचक गरेपछि यहाँ राख्नु बाहेक हामीले अप्सन केही पनि भेटेन, त्यही भएर छोरालाई यहाँ राखिदिया। त्यहाँ बस छिटो, कुदै कुदै गर्छ, चकचक गरे गरे गर्छ, बस त्यहाँ।
सिसावाला सिसावाला यस्तो त यिनीहरूलाई हौ लाने।
ए नानी लड्छौ। उही हामीले बियर खाएको थियौँ हौ, उहाँ माथि कहाँ पुगेर यस्तो गिलासमा। ए कस्तो राम्रो देखिएको खोइ त मामुको
बियर पनि खानुभयो, चिया पनि खानुभयो।
सादामा पनि
सादा हेरौँ न एकचोटि है।
सादा कस्तो छ हेरौँ।
अन्त
यो त नानी हुँदैन आमा।
हाम्रो चाहिँ यहाँ सामानहरू रेडी हुँदैछ।
ओहो, अर्को आयो, अर्को अर्को। यो त तिमीले त अम्मै भन्दै।
राम्रै रहेछ त पनि।
यो राम्रै छ, यो अलिक सस्तो हो कि क्या हो?
यो 350।
योबाट लैजाऊ होला।
अघिल्लो नानीको खोइ प्लास्टिकको गिलास यहाँ छ नानी तिमीलाई।
हो त्यही त।
लु सिसाको, आहा सिसाको गिलास नानीले के खाने अब, लु खा, खाएर देखाइदियो।
के खाएको निगार?
निकार खाएको नानी।
300मा दिनुलाई
ऊ पुरा सामान किन्दैछ भ्याइ नभ्याइ, यहाँ सबै सामानहरूको चेकआउट गर्दैछ, चेकआउट।
यो आलु टाँस्नु छ है त्यहाँ।
कहाँ? ए यो लगाएको।
त्यहाँ अर्को त अलि हामी जानिँदैन जस्तो लाग्यो।
अहिले चाहिँ हामी हाँडा भाँडा किनेर यहाँ झुल किन्न आएको। म त सबै कुराको दाम सुनेर बिहोस बिहोस नै हुन्छ होला हौ। नानी कहाँ गयो? आइज।
फोटो खिच्नु भन्यो बस।
आमा फोटो खिच्नुपर्छ। ए फोटो खिच्नु भनेपछि त उता नि फेरि यस्तो छिटो पोस्टमा बस न, फोटो खिचिदिन्छु। अलि राम्ररी बस। पत्याउँछ र यसले? आमा पत्याउँदैन पो त। झुल हेर्दैछु मै। अब चाहिँ पानी पनि पर्दैछ यहाँ बाहिर चाहिँ एकदमसँगले तर तर तर। ल साथीहरू, मैले चाहिँ किचनको सामानहरू अलिअलि प्लस यताउता गरेर थोरै सामान लिएर आएँ। सामान चाहिँ यति छ, पैसा चाहिँ कति गएको छ कि एकदम कम बजेट थियो, त्यही भएर मैले चाहिँ यहाँ दुईवटा मात्रै सिरानी ल्याएँ। अनि खासै छैन केही पनि। यता लिएको छु एउटा झुल, यहाँ छ एउटा झुल। ए जे पनि महँगो, जे पनि 1000-1200 मात्र भन्छ, के सक्नु किन्नु। अनि यो भयो खतरा खुत्रुक सामान, यो ग्यास चुल्हा अनि यो सिरानी। एकदमै आइ हामी चाहिँ सङ्ख्या पनि कम छौँ नि त, हामी दुईजना आमा छोरी मात्रै हो, त्यही भएर यो दुईवटा सिरानी अनि यो ग्लासहरू एक दुईवटा। यो चाहिँ चिया खानको लागि स्पेसल, चियाको लागि। अनि यो चाहिँ एकदम होइन पुरा यो मेरो चुरा जस्तै सुनभन्दा कम छैन, हराइमा डर छैन भनेपछि यो पनि सिसाभन्दा कम छैन हेर्दा, तर हो यो प्लास्टिकको। अनि यहाँ छ चम्ची आइटमहरू, यो भयो चम्ची। वाउ कस्तो सजिलो हुन्छ है यो, राख्नु पनि सजिलो।
अहिले त यस्तो सेटै पाउँदो रहेछ नि त, म त त्यही खुद्रा खुद्री होला भनेर त यस्तो नै पाउने रहेछ। अनि त्यही भएर मलाई चाहिँ यो मन परिहाल्यो, अनि यो ल्याइहालेँ। अनि यो छ कुकर यहाँ, अनि यो चम्चीको कार्टुन, अनि यो एक दुईवटा थालहरू, यहाँ छ थाल, अनि यो चकबोर्ड, कराही, डाडु पन्युहरू यताउता गरेर ल्याएँ। अब यति नै हो। अनि खास हाम्रोमा चाहिँ अब फर्निचरको पनि सामानहरू छैन आज, किनकि यति भइहाल्यो। अनि फर्निचरको सामान पनि छैन, अनि पुरा देख्न सक्नुहुन्छ खाली खाली छ हाम्रो घर। अनि अब ग्यास राख्नको लागि चाहिँ अब एउटा टेबल भए पनि अथवा किचन ऱ्याक भए पनि त्यहाँ फर्निचरमा अर्डर दिँदै जान्छु। अनि यस्तै छ खतरा खतरुप गरिबको जिन्दगी होइन। अब यति भए पनि ठिकै छ नि, के गर्नु, खुसी मान्नै पर्यो होइन। यहाँनिर चाहिँ मैले पोहोरको सालै फुल लिएर रोपेको, कता कता बाँचेको छ, यहाँ एउटा बाँचेको छ, देखिँदैन पनि क्या हो। अनि यो साइडमा चाहिँ यसरी भरपारै बाँचेको छ। यो यिनीहरू हो फुलहरू, ती चाहिँ बाँचेको छ। अनि यो एउटा कपुरको बिरुवा बाख्राले खाँदा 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 गरेर त्यति बाँचेको छ। यो छ अवस्था, केही छैन घरमा, जङ्गल छ, यस्तो छ मान्छे नबसेपछि। म चाहिँ यता दिदीकोमा आएँ अहिले चाहिँ, उता घरबाट पनि एकदम त्यहाँ सबै थन्को मन्को गरेर। नाना के गरेको
के गर्नु, आजदेखि सास फेर्नु पाएको होइन,
बिचरा, हेर्नुहोस् मेरो दिदीको काम गर्नुहुन्छ। कहाँ हौ कहाँ, अबुई कटुले त कस्तो राम्ररी देखेको।
काम गरेको गरेकै नि।
काकीले फोन गरेको थियो रक्सी अरे।
ओ भन्दै त छु नि, तै भन्नुहुन्छ क्या यहाँनिर रक्सी ए भुसबारी हिँड्दैछु यहीँ नभए।
शङ्का त सही ठाउँमा अघि फोन गरेको थियो।
अँ ए यस्तो त छ
ओह लग्नु अरे भोलि रक्सी। ओ यो आपा आचा किरा परेको
फाल्दै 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 त बाउले बिहान टिपेर राख्नुभयो।
सुँगुरले खाँदैन। म त ओल्लो घरको दाजु र दिदीसँग गफ गरेँ क्या, बत्तीको कुरा गरेँ नि त।
ए के भन्नुभयो?
अनि ल भन्नुभयो। अनि त्यो अस्तिको वायरिङ गर्दा उब्रेको तार थियो त्यो दिइराखेँ, भोलि जोडिदिनु हुन्छ अरे खाली हुँदा दाजुले आफै।
ए जोडिदिन्छु भन्नुभयो?
अँ खोइ नानी भेना।
जोडिदिन्छ नि।
हु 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 रात परिसक्यो तर म डुल्दैछु फन फन फन। कहाँ बज्दैछ हौ?
ऊ आयो हाई गर्दै।
अघि निकालिसकेको छु उसलाई मेरो भिडियोमा। उहिले बाई।
बाई गर्दै।
अब म जान्छु यहाँदेखि। मलाई चाहिँ गाउँलेहरूले एकदमै धेरै मर्चा लिएर आइजा भनेको छ। अब म यताबाट मर्चा लिएर फर्किने हो। नानी बिच्क्यो, पानी खाएर जान्छु। किन?
फ्रिजको खाने कि बाहिरको? फ्रिजको खानु भयो भने चल्यो
बाहिरकै खान्छु।
भित्र स्याउ पनि ल्याएर भित्र स्याउ
के छ? स्याउ कहाँबाट आयो?
नानीलाई हिजो ल्याइदिएको थिएँ सबैले एउटा खा दुईवटा राखेको
छोडिदिइसकेको भन्ने त पऱ्यो। अनि अब यहाँ स्याउ छ अरे, सितैमा पाएको बेला के नखानु होइन। अनि अब यहाँ केरा पनि रहेछ त, केरा चाहिँ खाउँ न म। मलाई स्याउ खा भनेको छ, म स्याउ नै खान्छु। धोएको, धोएर राखेको कि
छैन
कस्तो आलिसा, कस्तो मजाको चिसो।
नानीलाई त म उसिनेर दिन्छु, त्यही भएर त्यतिकै
आमामा स्याउ पनि उसिनेर
काँचो त खाँदैन त नि,
काँचो खाँदैन,
दुईवटा फालिदिन्छ केरा खान्छ। अनि उसिनेर दियो भने एउटा खाइसक्छ।
कस्तो कस्तो खालको। ज्वाइँ पो बिरामी हुँदा उसिनेर खान्थ्यो त पहिला, टोक्न किन?
मैले अघि भर्खर देखाएको थिएँ।
सितैमा पाएको बेला त यसरी दिनुपर्छ क्या धनक, किनेर पो नखाने त, सितैमा भेट्दा त खाने नि। गएको ल ल भोलि कतिखेर आउने रक्सी पुऱ्याउनु?
ल अब काम चलाउनु मात्रै होला नि। रक्सी पुऱ्याउनु अब बिहान पार्नु पऱ्यो, उलार्नु पऱ्यो, कुन बेला हुन्छ, दुई तिन बान चार बान कति बार्नुपर्छ,
अँ ल
दुई बान बेला पनि आउँदैन रक्सी।
लु गएँ। अब म हिँडेको यहाँबाट। अब यस्तो राउन हालेर जान्छु। यो तपाईँलाई मर्चा लानुपर्ने छ। अन्त ल चोकमा पनि के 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 किन्दै जानुपर्ने सबै। हिँड्ने भनेपछि गाउँभरिकोले मलाई सामान पठाएको छ, त्यही भएर म धेरै दुःख पाउँछु। अब म गएँ, रात पनि परिसक्यो, पानी पर्न आँटिसक्यो। त्यो रात परिसक्यो एकदम, किरा फटेङ्ग्रा पनि कराउनु थालिसक्यो। मलाई चाहिँ त्यहाँ पल्लो घर काकीले काँक्रा पठाउनु भएको थियो क्या, अनि काँक्रा चाहिँ ल्याउनै बिर्सेछु। अनि कति तल आइपुगेर पनि फर्केर गएँ, अब आश गरेको होला भनेर। अनि चोकमा पाइन्छ होला भनेर फर्केको त के को पाउनु, चोकमा छैन। दाजु काँक्रा छ भनेको, ला बहिनी सबै छ काँक्रा छैन अरे। ला अब माऱ्यो भनेर फेरि भित्री चोकमा गएर ल्याएर आउँदैछु फिलिली। रात परिसक्यो, फर्निचर पनि छिर्नुपर्ने, अघिदेखि भन्दै भन्दै हिँड्दैछु, बिर्सिन्छु पनि होला।